यसपालि त्यस्तै भयो, यी बन्दले गर्दाखेरि अब साइकलहरू लानै पाइएन। हामीलाई नै यसरी नेपालीले नेपालीलाई नै लडाइँ गरेपछि त कहाँबाट हुन्छ यस्तो।
विशिष्ट अतिथि ताप्लेजुङको दोस्रो ताली हुन जरुरी छ यो पटक। हौसला स्वरूप एक पटक क्रममा छौँ। यसै गरी।
Hello, wheelie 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 हो, good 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 good.
ल सुतो एकजना यहाँनिर। ल ल ल, ठिक छ।
Hello Anish भाइ, के छ? एकदम डिफ्रेन्ट।
हेलो दाइ।
हेलो हेलो,
अरू कोही पनि साइक्लिङ गर्ने भने पाथिभरा आउँदा हुन्छ। हामी पनि गइरहेको छौँ, एकदम राम्रो रोड छ होइन, साइक्लिङ गर्ने ठाउँको लागि।
तपाईँ त पाथिभरा सेकेन्ड टाइम होइन?
हजुर,
सेकेन्ड टाइम अस्ति नै आउनुभएको थियो, कस्तो रह्यो अनि?
मजा आएन हौ यसपालि।
मजा आएन है?
सही, यसपालि चाहिँ साइकल कुदाउनै दिएन, त्यही हो,
त्यही भएर मजा भएन।
हिँड्नु पर्यो। जस फाल्टै किसिमको मजा आउँछ होइन साइक्लिङ गर्दा गर्दा,
मन्दिरबाटै गर्दा चाहिँ अलिक मजा हुन्थ्यो है।
धेरै मजा हुन्छ। अब
अलिकति बोलिदिनु न ल। के छ यो क्षेत्रमा साइक्लिङको सम्भावनाहरू कतिको देख्नुहुन्छ?
साइक्लिङ गर्ने ठाउँहरू त एकदम बेस्ट छ होइन। अलिकति अब यसपालि त्यस्तै भयो, यी बन्दले गर्दाखेरि अब साइकलहरू लानै पाइएन यस्तो टाढा टाढा ठाउँमा। अब जस्तै हामी त अब नेपालकै भयौँ होइन, नेपालीहरूलाई नै कति थाहा छैन क्या साइकल यस्तो हुन्छ, यसरी कुद्छ, साइकलले यस्तो गर्छ, कसैलाई थाहा छैन क्या धेरै जस्तो मान्छे। अनि अब बाहिरको पर्यटक मान्छेहरूलाई पनि हामीले भित्राउन सक्छौँ, आकर्षण गर्न सक्छौँ, तर हामीलाई नै यसरी नेपालीले नेपालीलाई नै लडाइँ गरेपछि त कहाँबाट हुन्छ यस्तो।
पाथिभरामा साइक्लिङको सम्भावनाहरू कस्तो छ? यहाँ यो क्षेत्रमा चाहिँ साइक्लिङ गर्न कतिको सहज असहज के कस्तो छ, के गर्नुपर्छ अलिकति सहजीकरण गर्नको लागि?
साइक्लिङ यहाँनिर चाहिँ रुटहरू साइक्लिङ गर्ने एकदम बेस्ट छ, वान अफ the best भनौँ न। म अब साइक्लिङ यात्रा गरिरहेको हो, धेरै ठाउँ पुगेँ, तर यहाँनिर चाहिँ वान अफ the best छ। अनि प्लस हाम्रो पाथिभरा ताप्लेजुङको मेन ठुलो मन्दिर पनि छ, अनि हामीले दर्शन गर्दै साइक्लिङ गर्दै झऱ्यौँ भने चाहिँ एकदम रमाइलो ठाउँ छ। अनि जस अब यो साइक्लिङको पनि इभेन्टहरू हुन्छ, इभेन्टहरू पनि यहाँ गर्न पायो भने अझै धेरै रमाइलो हुन्छ क्या, फाल्टै किसिमको मजा पनि हुन्छ, ठाउँहरू एक्सप्लोर हुन्छ, अझै अझै यो ठाउँलाई विकास गर्न सकिन्छ भनौँ न।
तपाईँ त थुप्रै ठाउँ पुग्नु भएको छ, कहाँ कहाँ पुग्नु भएको छ होइन? अन्यत्रको ठाउँमा यहाँ कति अन्तर पाउनुभयो?
जस अब यहाँनिर चाहिँ अरू ठाउँभन्दा अब पूर्वको पश्चिम त म धेरै घुमेको छैन, पूर्व हो, पूर्वको सबैभन्दा हाइटमा घुमेको भनेको यही ताप्लेजुङ हो, ताप्लेजुङ पाथिभरा। अनि मलाई चाहिँ यत्रो इन्डिया घुमेँ, नेपालभरि घुमेँ, तर अहिलेसम्म मलाई राम्रो लागेको ठाउँ चाहिँ यही हो। किनभने म पनि अब पाथिभरा ताप्लेजुङ भन्ने बित्तिकै साइकल गड्याङगुडुङ हालेर लिएर आएको मान्छे, मेरो पनि पसल छ। ताप्लेजुङ जाने बित्तिकै भन्ने बित्तिकै दाइहरूले केही नसोचिने गड्याङगुडुङ हालेर लिएर आएको, अन्तिममा यहाँ आएपछि यस्तो भयो। जस
भनेपछि पाथिभरा क्षेत्र साइक्लिङको लागि चाहिँ उच्च सम्भावनाको क्षेत्र हो।
एकदम एकदम बेस्ट पोइन्ट भयो यो चाहिँ। म चाहिँ नेपालमा हेरी वान अफ the best लाग्यो यो ठाउँ चाहिँ मलाई, किनभने धेरै ठाउँ छ अब साइक्लिङहरू गर्ने, जुन यस्तो साइकलहरूको लागि चाहिँ सानसानो बाटोहरूको लागि सानसानो बाटोहरू चाहिन्छ भनौँ न। अनि त्यस्तो बाटोहरू चाहिँ यो ठाउँमा एकदम राम्रो छ क्या।
तपाईँ त पाथिभरा पुगेर फर्किनुभयो, अन्तिममा केही भन्नु छ तपाईँले?
अब मलाई त्यस्तो छैन, अब यो साइक्लिङलाई अब जेसुकैले होइन यसरी नछेकियोस्, राम्रो होस्। अब हामी पनि नेपालकै हो, यही ठाउँको हो होइन। अब अलिकति बस्ने ठाउँ मात्र फरक हो नेपालभित्रै। अलि अब के भन्नु म, ठिकै छ। हाम्रो दाइहरूले जति सक्दो सपोर्ट गर्नुभएको छ हाम्रो साइक्लिङ जुन ताप्लेजुङको दाजुहरूले जति सक्दो सपोर्ट गर्नुभयो, अब त्यसमै खुसी हुनु पर्यो।
अब हामी अगाडि जाने।
आइसक्यो आइसक्यो भाइ आइसक्यो। अब त्यो
यो दिनु पर्यो यार। यस्तो दिउ न, यस्तो।
त्यस्तो मलाई त मलाई नदिने अनि उता मात्रै दिने रेडी।
सबले हात उठायो।
हुन्छ हुन्छ, साइकल बिना भए पनि भइहाल्छ।
साइकल त पर्यो फेरि।
ओके, मलाई चाहिँ भोका।
हातै गल्यो।
Continue continue continue.
खोइ टाइसन दाइ रे? ए भर्खर माथि झर्दो रहेछ।
हान्दैछ क्या त्यही?
होइन अर्को नि।
केबाट त हान्यो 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 हान्यो।
बिस्तारै बिस्तारै।
हुइली हान्यो हुइली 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 हान्यो हुइली
हानो हानो।
हुइली हुइली।
ओ yes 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 yes. हानो हानो हानो, फेरि फेरि फेरि। एकचोटि हानौँ न, एकचोटि प्लिज, एकचोटि। भाइ राजा ल। ओ
हान्यो हान्यो। Yes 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 yes. दामी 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 दामी।
साँच्ची नभेट्दो रहेछ नि अनि। साँच्ची नभेट्दो रहेछ त नि। आमामामा के हो यस्तो नि? के गरी नभेट्दो रहेछ नि त नि। आयो गयो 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 गयो।
यसले चाहिँ नआउँदो रहेछ कि बाटा।
आयो कडा यार कडा। अनि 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 अनि
अलि अगाडि हिँड्छ।
हल्का भयो त्यही भएर फोटो लिनु
दियो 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 दियो।
उइली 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 राजा, हानो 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 हानो, ओइ बिस्तारै बिस्तारै आउँदैछ आउँदैछ, म हिँड्नु न हिँड्नु।
बिस्तारै हो, बिस्तारै। सेफ्टी छैन भने म अगाडि आउँदैछ, हिँड्नु न। आउँदैछ, हान्दैछ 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 हान्दैछ। हिँड्नु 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 हिँड्नु, हान्यो हान्यो उहिले। अँ अलिक छिटो हिँड्नु, माथिल्लो बाटो अरे। आउँदैछ यहाँ अगाडि त चिरिसक्यो साथी। म जान्छु होला हौ केटा आज।
अर्को टोल त आएन त।
पऱ्यो होला।
मेन चाहिँ सेफ राइड भयो।
हजुर
केही क्र्यास भएन, एउटा बाइकमा मात्र समस्या आयो, त्यही नै बब्बाल दामी राइड।
ल
खाना खाऊ, खाना खाऊ, भोक लाग्यो। यस भाइ, सेफ राइड।
कडा
मजा यार, ल ल ल ल।
हटेको यो खुस्किन आँटेको छ हौ।
कस्तो अरे भाइ?
पाथीभराको कुदाउनु नपाए नि यसले चाहिँ अलिअलि के भन्नु अब दुखी भएको बेला खुसी भयो।
दुखी भइरहेको छु भन न। हाम्रो सबैभन्दा जुनियर भाइ हो है, एकदम प्रोफेसनल।
सबैभन्दा ओह्रालोमा त बाइकलाई त अनि फलाम भइहाल्दो रहेछ नि।
उसको अब आउने कम्पिटिसनमा जानलाई होइन, इन्डोर एकदम ऊ त्यो कुन कम्पिटिसन जानु लागिरहेछ?
यो 12 गते एउटा के भन्छ ललितपुरमा हुँदैछ गेम, त्यसको लागि
राम्रो गर्नु राम्रो, एकदम राम्रो गर्नु।
आज थियो पोखरामा चाहिँ आज थियो,
ए छिटै चाहिँ मिस भएछ।
यता आउने भनेर अनि छोडेको थियो।
अर्को चाहिँ राम्रो हान है, राम्रो। तिमी एकदम खतरा छ।
अलिकता।
अलिकता खाली।
साथीहरू आउँदै हुनुहुन्छ र यहाँहरूले सम्मान स्वरूप सबैले ताली मार्फत स्वागत सम्मान व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। ताप्लेजुङको दोस्तो ताली हुन जरुरी छ यो पटक। हौसला स्वरूप एकपटक सम्पूर्ण महानुभावहरूलाई म आफ्नो ठाउँबाट उठेर ताली सहित सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो साइक्लिङ उपसमितिको संयोजक हुनुहुन्छ दुर्गा पालुङ्गा, उहाँ खुम्लिङ नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष पनि हुनुहुन्छ र उहाँहरू सबैजना यो स्टेजमा आउनुहुनेछ। र यो स्टेजमा आइसके पछाडि उहाँहरूलाई हामी हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणबाट सम्मान सहित खादा ओढाउनेछौँ अनि उहाँहरूलाई प्रशंसा पत्र वितरण सहित सम्मान व्यक्त गर्न लागिरहेको यहाँहरू माझ म निवेदन गर्दछु। र दावा शेर्पा जो नगर श्रृङ्गार उपसमिति संयोजक पनि हुनुहुन्थ्यो, उहाँ स्वयं पनि धावकको रूपमा पाथिभरा क्षेत्र पुग्नु भएको थियो। उहाँहरू हिजो पुग्नु भएको हो पाथिभरा क्षेत्र अनि उहाँहरू आज बिहान उक्त क्षेत्रबाट साइक्लिङ यात्रामा सदरमुकाम आउनुभएको हो। र यस स्टेजको अगाडिपट्टि सबैजनाले यो साइकललाई लाइनबद्ध मिलाएर राखिदिनु हुनेछ। त्यस पछाडि स्टेजमा प्रवेश गर्नुहुनेछ अनि उहाँहरूलाई हामीले सम्मानसहित खादा ओढाएर स्वागत सम्मान व्यक्त गर्नेछौँ। ताप्लेजुङ पर्यटन महोत्सव 2081 जेठ 5 गते आज महोत्सवको तेस्रो दिन डोको बुन्ने प्रतियोगिता अहिले पनि चलिरहेको छ भने साइकल यात्रा गरेर साथीहरू आइसक्नु भएको छ। उहाँहरूको स्वागत सम्मानका लागि हामी तयार भइसकेका छौँ। हामी स्टेजमा कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू तयार अवस्थामा हुनुहुन्छ भने अबको केही बेर पछाडि नै अन्तरपालिका स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि हुन लागिरहेको यहाँहरूलाई सर्वविदितै छ। ताप्लेजुङका 9वटा स्थानीय तहबाट 9जना विद्यार्थीहरू आइपुग्नु भएको छ र सम्झना स्वरूप मोबाइलमा क्लिक क्लिक तस्बिर खिच्ने काम पनि भइरहेको छ। साइकलमा जतिजना आउनुभयो 16जना, उहाँहरूप्रति हामी उच्च सम्मान व्यक्त गर्दछौँ। ताप्लेजुङ यस्तो ठाउँ हो, धेरैले सोचेका होलान् पवित्र धार्मिक स्थल पाथिभरा पुग्न गाह्रो छ। अब हामी भन्न सक्छौँ पाथिभरा क्षेत्रबाट साइकलमा पनि यात्रा गर्न सम्भव छ भनेपछि जो कोहीले पनि अब आँट गर्नेछन्, हिँड्न नसकिने रहेछ पटक्कै भन्दैनन् कि आनन्दले हिँड्न सकिने रहेछ। सिँढीको बाटो छ, दायाँ बायाँ समाउनका लागि रेलिङ छ अनि ढुङ्गा बिछ्याइएको कति सुन्दर बाटो छ। डाँडा काँडा हरियाली अवलोकन गर्दै गर्दै अनि सेताम्मे हिमालको दृश्य अवलोकन गर्दै पाथिभरा मुतुङलुङको दर्शन गर्न सम्भव छ भन्ने सन्देशका लागि आयोजना गरिएको हो यो साइक्लिङ अप्रतियोगितात्मक प्रतियोगिता। साइक्लिङ कार्यक्रमका प्रमुख अतिथि भक्तबहादुर कार्की हुनुहुन्छ, मिकुवाखोला गाउँपालिकाका अध्यक्ष। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तबहादुर कार्की यो साइक्लिङ कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ र यति बेला साथीहरू आइसक्नु भएको छ स्टेजभित्र र कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत महानुभावहरू हुनुहुन्छ र उहाँहरूलाई खदा लगाएर अबिर लगाएर सम्मान व्यक्त गरिराख्नु भएको छ। एकपटक प्लिज म सम्मान सहित तालीको अपेक्षा गर्न चाहन्छु उपस्थित महानुभावहरू। ताप्लेजुङ अतिथि देव भव, पर्यटक हाम्रा पाहुना हुन्। यो सन्देश मार्फत हामी देश विदेशमा सन्देश पुर्याउन खोजिरहेका छौँ। ताप्लेजुङ घुमफिरका लागि उपयुक्त ठाउँ हो अनि हिमाल अवलोकनका लागि ठाउँ हो, तालै तालको जिल्ला हो, जैविक विविधताको धनी जिल्ला हो ताप्लेजुङ। यहाँ हिँड्न मात्र होइन, यहाँ मनोरम दृश्यहरू अवलोकन गर्दै आनन्द लिन पनि सकिन्छ। उपस्थित महानुभावहरू, धेरै साथीहरू बाहिरबाट आउनुभएको छ। म एकजनाको डेमो स्वरूप यो प्रशंसा पत्र वाचन गर्नेछु र सबैजनालाई सही बेहोराको हुनेछ, नाम मात्र वाचन गर्नेछु। स्थानीय अर्ग्यानिक उत्पादन मेला महोत्सवमा प्रोत्साहन, ताप्लेजुङको पर्यटकीय स्थलहरूको प्रचार प्रसार तथा अवलोकन, ताप्लेजुङ पर्यटन महोत्सव 3-7 गते जेठ 2081, प्रवर्धक नेपाल पर्यटन बोर्ड।
र ताप्लेजुङ जिल्लाको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गतिविधिहरूको प्रचार प्रसार गर्ने उद्देश्यले ताप्लेजुङ पर्यटन महोत्सव 2081 को अवसरमा 2081 साल जेठ 5 गते आयोजित साइक्लिङमा सफलतापूर्वक सहभागिता जनाई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक आभार सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। दुर्गाबहादुर पालिङ्गा संयोजक, ताप्लेजुङ पर्यटन महोत्सव साइक्लिङ व्यवस्थापन उपसमिति, देवराज गुरुङ सदस्य सचिव, ताप्लेजुङ पर्यटन महोत्सव मूल आयोजक समिति, लक्की थेबे अध्यक्ष, पाथिभरा क्षेत्र विकास समिति, अमिर मादेन सहसंयोजक, ताप्लेजुङ पर्यटन महोत्सव मूल आयोजक समिति, भक्तबहादुर कार्की प्रमुख अतिथि अध्यक्ष निप्ला खोला गाउँपालिका र छिरिङ लामा संयोजक, ताप्लेजुङ पर्यटन महोत्सव मूल आयोजक समिति ताप्लेजुङ। र हामी क्रमशः हाम्रा साथीहरूको, धावकहरूको, साइक्लिस्ट साथीहरूको यो प्रशंसा पत्र वितरण गर्न लागिरहेका छौँ। सम्झना बिर्सना स्वरूप तस्बिर कैद गर्न लागिरहेका छौँ यो बेलामा। र स्मरण हुनेछ 2081 सालको जेठ 5 गतेको दिन हामी ताप्लेजुङ पुगेका थियौँ। ताप्लेजुङको मनोरम दृश्य र हिँडेर मात्र जान होइन, साइकलबाट समेत आएको ठाउँ हो। तपाईँहरू पनि एकपटक पाथिभरा आउनुहोस् है भन्ने सन्देश हो। एकपटक प्लिज उहाँहरूको लागि जोरदार ताली सहित ताप्लेजुङको ताली एकपटक प्लिज ताप्लेजुङको जस्तो हुने गरी। धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी प्रशंसा पत्र वितरण गर्न लागिरहेका छौँ। कार्यक्रम समय सुविधा अलिक साँघुरो छ, धेरै गतिविधिहरू। अनिस तामाङ जो धरानबाट आउनुभएको थियो, प्रमुख अतिथि भक्तबहादुर कार्कीज्यू, सर्वप्रथम अनिस तामाङको यो प्रशंसा पत्र वितरण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई यहीँ आइदिन तपाईँलाई अनुरोध गर्न चाहन्छु। कमलजीले सहजीकरण गरिदिइराख्नु भएको छ। र विशिष्ट अतिथिज्यूहरू र सबैले लगाइदिइसक्नु भएको छ। र यति बेला हामी प्रशंसा पत्र वितरणको क्रममा छौँ। र यसै गरी अर्को पालो रहेको छ दीप सागर तामाङ, उहाँ पनि धरानबाट नै आउनुभएको हो। दीप सागरजी, यहाँलाई बधाई छ। देश विदेश यसरी नै शान्तिको सन्देशसहित पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा यहाँको यात्रा निरन्तर निरन्तर रहिरहोस्। पाथिभरा माताले यहाँलाई शक्ति प्रदान गरून्। दीप सागर तामाङ, धेरै धेरै धन्यवाद, धरानबाट आउनुभएको थियो। यसै गरी अर्को यहाँ प्रशंसा पत्र रहेको छ, हामी क्रमशः वितरण गर्न लागिरहेका छौँ। इलामबाट आउनुभएको अनिल ढकाल र उहाँहरूलाई जम्मै 5-5 हजार पनि हामीले प्रदान गर्न लागेका छौँ। यहाँनिर अहिले हामीले बाहिरबाट आउनुभएका धावकहरूलाई सम्मान सहित यो प्रशंसा पत्र र नगद 5000 रुपियाँ प्रदान गर्न लागेका छौँ। र केही बेर पछाडि यो सर्टिफिकेटमा लगत्तै र हाम्रो जो धावकहरू हुनुहुन्छ बाहिर जिल्लाबाट आउनुभएको साइक्लिस्टहरू, उहाँहरूलाई प्रशंसा पत्र सहित नगद 5000 रुपियाँको पनि हामीले व्यवस्था गरेका छौँ। र अबको पालोमा र तिनजना साथीहरूले ग्रहण गरिसक्नु भएको छ। केही छुटपुट हुन सक्छ, यहाँहरू अहिले केही बेर पछाडि हाम्रो आयोजक समितिका साथीहरू यहीँ हुनुहुन्छ, दुर्गाजी समन्वय गरिदिनु होला। र अबको पालोमा हामीले सबैभन्दा पहिला चाहिँ जिल्ला बाहिरबाट आउनुभएका साइक्लिस्ट साथीहरूलाई प्रशंसा पत्र वितरण गर्ने क्रममा छौँ यति बेला। त्यस पछाडि हाम्रै जिल्लाका साथीहरूलाई वितरण गर्नेछौँ। र अबको पालोमा सुस्मिता जिमे, उहाँ पनि धरानबाट आउनुभएको हो। चेलीलाई धेरै धेरै स्वागत छ अनि सम्मान पनि छ। र यो वितरण गर्ने क्रम पनि चलिरहेको छ। र सुस्मिता जिमे पछाडि अर्को साथी हुनुहुन्छ, उहाँ पछाडि धरानबाट नै आउनुभएको छ दीपक जिमे। र दीपक जिमे यहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना। यसपछि अर्को साथीको पालो रहेको छ, कमल सरले मलाई सहजीकरण गरिदिइरहनु भएको छ। अर्को साथी हुनुहुन्छ टाइसन राई, उहाँ इलामबाट आउनुभएको हो। टाइसन राई, टाइसन राई, हजुर यहाँलाई पनि बधाई अनि शुभकामना। यति बेला हामी प्रशंसा पत्र वितरण र सम्मान कार्यक्रममा सहभागी भइरहेका छौँ। ताप्लेजुङ पर्यटन महोत्सव 2081 छौँ र साथीहरू जो बाहिरबाट साइक्लिस्ट साथीहरू आउनुभएको थियो, एकजनाको यहाँनिर बाँकी नै रहेको छ। यो खाम यहाँ मैले सुरक्षित राखिदिइरहेको छु, नझुकिनु होला, म यत्तिकै हातमा राखिराख्नेछु। मेरो चाहिँ छुटेछ है भन्ने पक्कै यहाँले अनुमान गर्नुहुनेछ। वितरण गर्नेछौँ। सुरुमा मैले जसलाई प्रशंसा पत्रको लागि नाम वाचन गरेको थिएँ, मलाई माफ गर्नुहोला। मनिष कहाँ हुनुहुन्छ? मनिषजी, तपाईँले यो ग्रहण गर्न बाँकी थियो हो? ल है, छुटेको रहेछ, सुरक्षित थियो, धेरै धन्यवाद। अब चाहिँ हाम्रै जिल्लाका साथीहरू हुनुहुन्छ, म उहाँलाई क्रमशः अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनमोल तामाङ ताप्लेजुङकै हुनुहुन्छ, अनमोलजी अगाडि आइदिनु होला र ग्रहण गरिदिनु होला आफ्नो प्रशंसा पत्र। तपाईँलाई धेरै धन्यवाद। अतिथिज्यूहरू सबै हाम्रो विशिष्ट अतिथिगणहरूले प्रदान गर्नुहुनेछ। दुर्गाबहादुर पालुङ्गा अगाडि आइदिनु होला। यो वितरणका लागि म डम्बर हाङ्गामज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बेलिन्जेङ गाउँपालिका अध्यक्ष र दुर्गा पालुङ्गा जो फोङलिङ नगरपालिका 4 का वडा अध्यक्ष हुनुहुन्छ, सँगै यो साइक्लिङ व्यवस्थापन उपसमितिको संयोजकको भूमिकामा पनि हुनुहुन्थ्यो। सफलतापूर्वक साथीहरू लिएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी दावा शेर्पा अगाडि आइदिनु होला। रजत श्रृङ्गार समिति उपसमितिका संयोजक समेत हुनुहुन्थ्यो। त्यो सँगै पर्यटन महोत्सवको एउटा इभेन्ट सकिएको छ र अनिल ढकाल सर र दीपक जिमी, अनिल ढकाल सर र दीपक जिमी तपाईँहरू कहाँनिर हुनुहुन्छ? यतापट्टि आइदिनु होला, यहाँनिर यहाँ सर यहाँ सम्पर्क गरिदिनु होला। र मेरो साथले वितरण गर्दै हुनुहुन्छ प्रशंसा पत्र सुमन श्रेष्ठ। यसै गरी अगाडि आउँदै हुनुहुन्छ रबिन श्रेष्ठ, रबिनजी अगाडि आइदिनु होला। साइक्लिङ व्यवस्थापन उपसमितिका सहसंयोजक रबिन श्रेष्ठ। यसै गरी विवेक राई, क्रमशः रबिन पछाडि विवेक। ल र यस लगत्तै हामी डोको प्रतियोगिताको पनि विजेताहरूको नाम घोषणा गर्नेछौँ। यो लगत्तै हामी वितरण गर्नेछौँ। विवेक राई पछाडि लगत्तै हल्का धावकको पनि हामी उपलब्ध गराउनेछौँ। विवेक राईज्यू अगाडि आइदिनु होला, ग्रहण गरिदिनु होला। यसै गरी सुमन राई, यस पछाडि सुमन राई, धेरै धन्यवाद मेयर साहब। यसै गरी श्रीजङ्गा गाउँपालिकाका उपाध्यक्ष डाक्टर चित्र मामोज्यू अगाडि आउनुभएको छ, उहाँले वितरण गर्दै हुनुहुन्छ। आजका हाम्रा साहित्यिक कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ सुमन राई लगत्तै कुमार लिम्बू, कुमार लिम्बू ग्रहण गर्दै हुनुहुन्छ आफ्नो प्रशंसा पत्र। यसै गरी उहाँ पछाडि दिपेश लिम्बू, उहाँ लगत्तै दिपेश लिम्बू। यस लगत्तै रमेश गुरुङ, यस लगत्तै रमेश गुरुङ र जो अनिल ढकाल र दीपक जिमे अगाडि आइदिनु होला। तपाईँहरूको नगद चाहिँ छुटेको हामीले यहाँ रेकर्डमा देख्यौँ, अगाडि आइदिनु होला।
अनिल ढकाल र दिपकजीले यहाँनिर आइदिनु भयो। यहाँ म जहाँ यो पोडियममा उभिए। धन्यवाद। जिल्ला समन्वय समिति उपप्रमुख कृष्ण लिङ्खेनज्यू, नगरपालिका उपप्रमुख हिमालय लिम्बुवानज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई। र अब चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु प्रवीण हाङबान सहित पुरस्कारको व्यवस्था गर्न लागेका छौँ। यहाँहरू चाँडो गरी तयारी अवस्थामा रहिदिनु होला। लगत्तै हाम्रो वक्तित्व कला प्रतियोगिता पनि रहेको छ र ताप्लेजुङ पर्यटन महोत्सव 2081 को हामी आज तेस्रो दिनमा छौँ, जेठ 5 गते। ढोको बुन्ने प्रतियोगितामा सहभागी भएर यो कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण प्रतिस्पर्धीहरूलाई पुरस्कार वितरणको कार्यक्रम समावेश गर्न लागेका छौँ। र यो ढोको बुन्ने प्रतियोगिता कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख छिरिङ लामाज्यू हुनुहुन्छ। र अब हामी वितरण गर्न लागेका छौँ। उहाँहरूले चिटिक्क पारेर बुन्नु भएको डोको डेमोन्स्ट्रेसनका लागि यो स्टेजको फ्रन्ट साइडमा राखेका छौँ। हामी यो केही बेर पछाडि कृषकहरूकै हातमा पुग्ने गरी वितरण गर्न पनि सक्छौँ, किनभने कसै न कसैका लागि यो निकै उपयोगी हुनेछ। डोको पानी बोक्न मात्र होइन, पँधेराबाट घाँस दाउरा सुविधा साँघुरो छ। नानीहरूलाई चाँडो गरेर पठाउन पाए हुन्थ्यो। 9 जना हुनुहुन्छ, 5 मिनटको समय पाउनु भएको छ। 45 मिनट हामीले छिट्टो गरी सञ्चालन गर्दाखेरि पनि 45 मिनट लाग्नेछ। त्यसकारण ढिला नगरौँ। डोको बुन्ने प्रतियोगितामा सहभागी जो सहभागीहरू हुनुहुन्थ्यो चाँडो गरिदिनु होला, स्टेजमा आइदिनु होला।